नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। गणतन्त्र पछिका नाङ्गो नाच दिनदिनै देख्न, सुन्न र हेर्न पाइन्छ। यसको मतलब यो होइन कि राजतन्त्र कञ्चन खोला जस्तै थियो। राजतन्त्रकालीन समयमा पनि केही उटपट्याङ भएकै थियो। षड्यन्त्र र तानाबाना नभएको होइन। गणतन्त्र आएपछि सबै ठिकठाक हुन्छ, देश सिङ्गापुर बन्छ, भ्रष्टाचारीको भागाभाग हुन्छ भन्ने नेताका आश्वासन मात्रै थिए। देशको रगत चुस्ने भ्रष्टहरूको बिगबिगी छ। भ्रष्टाचार बढी हुने देशहरूमा नेपालले उकालो यात्रा गर्दैछ। गरिब जनताको करबाट मोटाएकाहरू देशलाई खुलेआम अस्थिपञ्जर बनाइरहेका छन्। ललिता निवास, ओम्नी, वाइट बडी, सुन तस्करी, भुटानी शरणार्थी, गिरिबन्धु जस्ता काण्ड त कति घटे घटे। यस्ता देश सिध्याउने काण्डका नाइकीहरू अझै तपाई हामी अगाडि नै छन्। यस्ता काण्डको आवाज उठे, संसदमा चर्का चर्की भयो, अन्त्यमा सेलायो, सकियो। गणतान्त्रिक सरकार उसकै कर्मले एकपछि अर्को गर्दै आलोचित बन्दैछ। सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएरै पोस्न अग्रसर भएको गणतन्त्रका मसियाहरूकै चर्ती कलाले गणतन्त्र बदनाम बन्दै गएको विषय उठान गर्दैछौँ आजको खबर भित्रको खबरमा। अमेरिका, बेलायत लगायतका विकसित देशका पूर्व राष्ट्रपतिको हैसियत टेलिभिजन र सामाजिक सञ्जालमा देखिन्छ। उनीहरू एक्लै ट्रेन, बस अथवा साइकलमा यात्रा गर्छन्, ज्यालादारी काम गर्छन्, न त सेना प्रहरीको लावा लस्कर हुन्छ। नेपालको अवस्था तपाई हाम्रो अगाडि छर्लङ्ग छ। पूर्व विशिष्टलाई आजीवन मासिक भत्ता, घर भाडा, घर मर्मत खर्च, सवारी साधन, सचिवालयमा कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी सरकारले कानुनको मस्यौदा बनाउँदैछ। किन?
छिप्पिएर परिपक्व बन्दै गएको गणतन्त्र झन्झन बदनाम बन्दै गएको छ। लोकतन्त्रलाई परिष्कृत गर्दै सर्वमान्य बनाउनु त कता हौ कता, उल्टै खोरन्डो बनाउन अनेकौं तिकडम भइरहेको छ। 240 वर्षीय शाहवंशीय राजतन्त्रको अन्त्य भएको पनि 1.5 दशक हुन लागेको छ। राजाले राजगद्दी र श्रीपेश त्यागेर साधारण नागरिक बनिसकेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले देश स्विजरल्यान्ड बन्छ भन्ने आश्वासन दिएको पनि एक दशक भयो। गणतन्त्रले जनतालाई सार्वभौम सत्ता प्रदान गरेको छ। समावेशिता, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता सकारात्मक पक्षहरू यसका उपलब्धि भएको दावी गरिन्छ। तर राजनैतिक परिवर्तन पछिका उपलब्धि नुन बिनाको तरकारी जस्तै बनेको छ। राजा फालेको 18 वर्षमा छोटे राजाहरूको उदयले गणतन्त्र झन्झन बदनाम बन्दै गएकोमा दुई मत छैन। 2072 सालको संविधान विश्वकै सर्वोत्कृष्ट संविधान भएको दावी गरिए पनि मूल कानुनमै प्वालै प्वाल भएको गुनासा नसुनिएका होइनन्। विकास निर्माण र सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउन नसकेको सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई कानुन बनाएरै पोस्न अग्रसर भएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन मासिक भत्ता, घर भाडा, मर्मत खर्च, सवारी साधन, सचिवालय कर्मचारी र सहयोगी राख्ने सहितका आजीवन सुविधा दिने गरी कानुनको मस्यौदा बनाउँदैछ। पूर्व पदाधिकारीको सुविधा सम्बन्धी विधेयक तर्जुमाका लागि गृहमन्त्री रमेश लेखकले मन्त्री परिषदमा प्रस्ताव लगेका थिए। मन्त्री परिषदले सहमति दिएपछि पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री परिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्षलाई आजीवन सुविधा दिने गरी विधेयकको मस्यौदा बनाउन गृह मन्त्रालय तल्लीन भएर लागेको छ। पूर्व पदाधिकारीले मन्त्री परिषदबाटै निर्णय गराएर सुरक्षा, सवारी, इन्धन सहितका सुविधा लिएर मनोमानी गर्दै आएका छन्। सुशील कोइराला प्रधानमन्त्री भएका बेला 2072 सालमा पनि पूर्व पदाधिकारीको सुविधा सम्बन्धी कानुन ल्याउन प्रयास नगरिएको होइन, तर राज्यको ढुकुटी दोहन गर्ने गरी कानुन ल्याउन लागेको भन्दै चौतर्फी विरोध भयो। त्यतिबेला पूर्व राष्ट्रपति सहित 14 पूर्व पदाधिकारीका लागि सुविधा दिने प्रस्ताव राखिएको थियो। तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले दर्ता गराएको विधेयकमा आफूहरूलाई पनि समेट्न सांसदहरूले माग गरेका थिए। विवाद र विरोधपछि 10 असार 2072मा सरकार विधेयक फिर्ता लिन बाध्य भयो। कोइरालापछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला पनि पूर्व पदाधिकारीलाई आजीवन मासिक वेतन दिने सहितका सुविधा समेटेर विधेयक अगाडि बढाउने प्रयास गरियो। त्यसलाई अन्तिम रूप नदिँदै साउन 2073मा ओली सरकार विघटन भयो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री बने। तत्कालीन गृहमन्त्री विमलेन्द्र निधिले पहिले रोकिएको विधेयकमा रहेको सुविधा पाउनेको सूचीमा पूर्व पदाधिकारीको संख्या घटाएर सुविधा भने थप हुने गरी फागुन 2073मा विधेयक संसदमा दर्ता गराएका थिए। पूर्व राष्ट्रपतिलाई मासिक वृत्तिका रूपमा प्रत्येक महिना 50,000 र पूर्व उपराष्ट्रपतिलाई 40,000 रुपियाँ दिने प्रस्ताव गरिएको थियो, तर चौतर्फी विरोध भएपछि अगाडि बढ्न भने सकेन। 2074को आम निर्वाचनपछि एमाले अध्यक्ष ओली नै प्रधानमन्त्री बनेका बेला पनि विधेयक अगाडि बढाउन निकै कोसिस भए पनि आलोचना बढ्ने भएका कारण रोकिएको थियो। उसो भए कुन विशिष्टले कति बुझ्छन् त? पूर्व राष्ट्रपतिमा डाक्टर रामवरण यादव र विद्यादेवी भण्डारीले राज्यबाट सुरक्षा, आवास सुविधा र मासिक भत्ता बुझ्दै आएका छन्। पूर्व उपराष्ट्रपतिमा नन्दकिशोर पुन, परमानन्द झा तथा पूर्व प्रधानमन्त्रीहरूमा पुष्पकमल दाहाल, शेरबहादुर देउवा, माधव नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी र लोकेन्द्र बहादुर चन्दले पूर्व विशिष्ट पदाधिकारीको हैसियतले राज्यबाट सुविधा, आवास सुविधा तथा मासिक भत्ता बुझ्छन्। पूर्व सभामुखको हैसियतबाट तारानाथ राणाभाट, ओनसरी घरती, अग्नि सापकोटा र कृष्णबहादुर महराले राज्यबाट सुविधा बुझ्दै आएका छन्। राष्ट्रिय सभाका पूर्व अध्यक्षको हैसियतमा सुविधा बुझ्नेमा गणेश तिमल सिन्हा मात्रै रहेको बताइएको छ। पूर्व सभामुख तथा राष्ट्रिय सभाका पूर्व अध्यक्षले संघीय संसद सचिवालयबाट सेवा सुविधा बुझ्ने गरेका छन् भने पूर्व राष्ट्रपति, उपराष्ट्रपति तथा पूर्व प्रधानमन्त्रीहरूले गृह मन्त्रालयबाट सेवा सुविधा बुझ्छन्। पूर्व प्रधान न्यायाधीशहरूमा मिनबहादुर रायमाझी, अनुपराज शर्मा, रामप्रसाद श्रेष्ठ, दामोदर प्रसाद शर्मा, रामकुमार प्रसाद शाह, कल्याण श्रेष्ठ, सुशीला कार्की लगायत 15 जना पूर्व प्रधान न्यायाधीशहरूले राज्यबाट मासिक सेवा सुविधा बुझ्दै आएका छन्। सरकारले पूर्व राष्ट्रपतिलाई एउटा सरकारी गाडी, 205 लिटर पेट्रोल तथा 50,000 रुपियाँ मासिक भत्ता उपलब्ध गराउँदै आएको छ। रामवरण यादवलाई घर भाडासहित मासिक 1,92,000 रुपियाँ सरकारले उपलब्ध गराउँदै आएको छ। सुरक्षाका लागि पूर्व राजालाई 50 जना, यादवलाई 20 र भण्डारीलाई 20 जना सुरक्षाकर्मी उपलब्ध गराइएको छ। सवारी साधन, पेट्रोल, सवारी चालक तथा मासिक भत्ताको सुविधा पूर्व प्रधानमन्त्रीहरूले बुझ्दै आएका छन्। फेरि ओली नेतृत्वको सरकारले पूर्व विशिष्ट पदाधिकारीलाई राज्यको कोषको दोहन कानुन बनाएरै गर्ने प्रपञ्च गरिरहेको छ। त्यसैले गणतन्त्र ठिक कि राजतन्त्र ठिक भन्ने बहस चलिरहँदा सरकारले आफ्नै अनुहारमा हिलो छ्याप्ने काम गरिरहेको छ। यस्ता काम नरोकिए गणतन्त्र नेताहरूकै चर्ती कलाको कारण नमक्किएला भन्न सकिन्न।
सरकारी कोष रित्तिँदा समेत सरकार मुखदर्शक बनेर बसेको छ। मन्त्री परिषदबाट पटक पटक निर्णय गराएर पूर्व राजा सहित 32 जनाले राज्यबाट सुरक्षा, आवास सुविधा तथा भत्ता लिने गरेका छन्। सरकार अब कानुन बनाएरै पूर्व विशिष्टलाई सेवा सुविधा दिने गृह कार्यमा जुटेको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
सरकारले गणतन्त्रलाई अझै उन्नत बनाउनु त कता हो कता, पूर्व पदाधिकारीलाई राज्यको ढुकुटीबाट आजीवन पालन पोषण गर्ने गरी कानुन बनाएर देश, जनता र संविधानमाथिको बेइमानी गर्ने कुचेष्टा गरिरहेको छ। राजनीतिमा बेइमानी हाबी भयो। बेइमानहरूले आफू बाहेक नागरिकको पीडा हेर्नै चाहेनन्।
मन्त्री परिषदबाट पटक पटक निर्णय गराएर पूर्व राजासहित 32 जनाले राज्यबाट सुरक्षा, आवास सुविधा तथा भत्ता लिने गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, 2 पूर्व राष्ट्रपति, 2 पूर्व उपराष्ट्रपति, 15 पूर्व प्रधान न्यायाधीश, 7 पूर्व प्रधानमन्त्री, 4 पूर्व सभामुख र राष्ट्रिय सभाका पूर्व अध्यक्ष एक गरी 32 जनाले पूर्व पदाधिकारीको हैसियतमा राज्यकोषबाट मासिक सेवा सुविधा बुझ्दै आएका छन्। पूर्व पदाधिकारीलाई राज्यको ढुकुटीबाट आजीवन पालन पोषण गर्ने गरी कानुन बनाउनु देश, जनता र संविधानमाथिको बेइमानी हो। सरकारले अब कानुन बनाएरै पूर्व पदाधिकारीलाई देशको ढुकुटी रित्याउन तयार गरेपछि यसको सडकदेखि सदनसम्म विरोध भइरहेको छ। सत्तारूढ पार्टीभित्रै यसको विरोध भइरहेको छ। एकातिर गणतन्त्र बदनाम भइरहेको, अर्कोतर्फ पूर्व विशिष्टलाई राज्यकोष रित्याउन दिने कार्यले धेरैलाई आक्रोशित बनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने विषयप्रति गम्भीर असन्तुष्टि जनाएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले पूर्व विशिष्ट पदाधिकारीलाई सुविधा दिन नहुने बताए। मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन सुविधा दिने कुरा शोभनीय नभएको उनको तर्क छ।
अहिले देश आर्थिक दृष्टिकोणले कमजोर अवस्थाबाट गुज्रिरहेको छ। विकास निर्माण र सार्वजनिक सेवा प्रभावकारी बनाउन नसकेको भनेर आलोचना भइरहेको अवस्थामा सरकारले पूर्व विशेष पदाधिकारीहरूलाई आजीवन सुविधा दिने कानुन बनाउन लागेको भन्ने समाचार बाहिर आएको छ। पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व राष्ट्रिय सभाका अध्यक्ष, पूर्व संविधान सभाका अध्यक्ष, पूर्व मन्त्री परिषदका अध्यक्षहरूलाई आजीवन भत्ता, घर भाडा, घर मर्मत खर्च र सवारी साधन, सचिवालयका लागि कर्मचारी र सहयोगी राख्ने सहित कानुनको मस्यौदा बन्दैछ भन्ने बाहिर आएको छ। जबकि मुलुकको आर्थिक अवस्था कमजोर अवस्थामा छ, भ्रष्टाचार पूर्ण रूपले नियन्त्रण हुन सकिरहेको छैन, यथावत अवस्थामा छ। दैनिक सयौं नागरिकहरू रोजगारीका लागि विदेश जान बाध्य भएका छन्। जनता उपचार नपाएर ज्यान गुमाउने अवस्था पनि अहिले देखा परिरहेको छ। राज्यप्रति जनता उदासीन भइरहेको अवस्था छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधानलाई असफल बनाउन केही प्रतिगमनकारीहरू बाहिर सडकमा नारा जुलुसहरू पनि गरिरहेको अवस्था छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल र नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वालाले मुलुकको अर्थतन्त्र कमजोर रहेको अवस्थामा जनतालाई राहत दिएर भरोसा बढाउनु पर्ने बेलामा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिने प्रस्तावप्रति असन्तुष्टि जनाएका छन्।
सरकारसँग विवेक हुनुपर्छ, स्वार्थ होइन। सरकारसँग इमान हुनुपर्छ। जनताको आशा र भरोसाको केन्द्र भनेको सरकार हो, हुनुपर्छ, दीपशिखा हुनुपर्छ। तर पूर्व विशिष्ट पदाधिकारीहरूलाई सेवा सुविधा दिने कुरा र सेवा सुविधा दिने यस्तो बेलामा सार्वजनिक भएको छ कि ग्रे लिस्टमा देश परेको छ। त्यसको साथसाथै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचारको देशको रूपमा सूचीकृत गरेको छ। यस्तो बेलामा जनताको आशाको केन्द्र सरकार बन्नु बेलामा महँगीको नियन्त्रण गरेर, शिक्षा स्वास्थ्य र रोजगारमा सुधारका कामहरू गरेर, गरिबलाई निहत्ता दुःख पीडामा रहेका जनसमुदायहरूलाई सरकारले राहत दिएर जनता भरोसाको केन्द्र बन्नुको साटो विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको निर्णय गरेर त्यो निर्णयसित सम्बन्धित कानुनहरू बनाउने कुरा गरेर सरकारले जनता प्रति गर्नुपर्ने उत्तरदायित्वको विवेक गुमाउँदै गएको महसुस भएको छ। यसो नगर्नको निम्ति र जनताको पक्षमा प्रभावकारी काम गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारको ध्यान जनताप्रतिको जिम्मेवारी पुरा गर्नेतिर छैन। वास्तवमा यति बेला भूकम्प प्रभावित क्षेत्रका जनताले राहत पाएका छैनन्, बाढी पीडितहरूले चाहिँ राहत पाएका छैनन्, पुनर्निर्माणको काम भइरहेको छैन, भ्रष्टाचार व्याप्त छ, आर्थिक अवस्था जर्जर छ र निर्माण व्यवसायीले काम गरेको भुक्तानी पाएका छैनन्। अर्थात् अर्थतन्त्र अत्यन्त सङ्कटपूर्ण अवस्थामा छ। फेरि पनि राज्यलाई भार थपिने गरी पूर्व विशिष्ट पदाधिकारीहरूलाई चाहिँ आजीवन सुविधा दिने, सुविधा थप गर्ने खालको चाहिँ कानुन ल्याउँदैछ। यो आपत्तिजनक छ। यसप्रति म घोर आपत्ति व्यक्त गर्न चाहन्छु, यसको भत्सर्ना गर्न चाहन्छु र सरकारले तुरुन्तै यो कदम चाहिँ फिर्ता ल्याओस्, पछाडि फर्कियोस् र सरकारले चाहिँ संसदमा यो विधेयक ल्याउने धृष्टता नगरोस्। म एक किसिमको चाहिँ चुनौती दिन चाहन्छु।
छिपिँदै गएको गणतन्त्र एकपछि अर्को आलोचित बन्दै गएको छ। गणतन्त्रको वास्तविक फल जनताले उपभोग गर्नै नपाई राजतन्त्रको पक्षमा माहौल बन्दै गएको छ। भ्रष्टाचार बढेको, युवाहरू देशभित्रै काम गर्न नपाई विदेशिनु परेको छ। यस्तो अवस्थामा सरकार भने एकपछि अर्को गर्दै आलोचित बनाउने कार्य गर्न तल्लीन भएको छ। पूर्व पदाधिकारीको हैसियतमा राज्यकोषबाट मासिक सेवा सुविधा दिएर दोहन गर्ने प्रपञ्चले वर्तमान व्यवस्था झनै आलोचित हुनेमा दुई मत छैन। त्यसैले यस्ता कार्य रोकिनु आवश्यक देखिन्छ।
नेपालमा राजा फालेपछि स्थापित भएका छोटे राजाहरूको चर्तीकला हेरिसाध्य छैन। एकाध बाहेकका भ्रष्टाचार काण्डमा ठुला माछा उम्किन्छन्, साना कर्मचारी फस्छन्। जुनसुकै सरकार बने पनि भ्रष्टाचारीलाई पाता फर्काउने वचन गरिन्छ, तर सरकार बनेको भोलिपल्टैबाट भ्रष्टाचारीको खप्पर बल्न थाल्छ। ठुला राजनीतिक दलकै कारण राजा फालिएको देश 1.5 दशकमा फेरि पुरानै व्यवस्था ठिक भन्दै आवाज बुलन्द बन्दै गएको छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। 2 दशक पनि नपुग्दै के साँच्चै गणतन्त्र कमजोर भएकै हो त? यो प्रश्नले गणतन्त्रका मसिहाहरूलाई गिज्याइरहेको छ। गणतन्त्रले जनतालाई असीमित अधिकार दिएको छ। समावेशिता, सङ्घीयता र धर्मनिरपेक्षता जस्ता सकारात्मक पक्षहरू यसका उपलब्धि भएको दावी गरिन्छ। तर सत्ता र शक्तिमा रमाउन चाहनेहरूले यसलाई विकृत बनाउँदै गएका छन्। 2062-63 पछि शासन चलाउनेहरूकै कारण गणतन्त्र कमजोर बन्दै गएकोमा दुई मत छैन।
व्यवस्था बदलेर जनताको अवस्था परिवर्तन गर्ने भन्दै करिब 250 वर्ष राज्य सञ्चालन गरेको राज संस्थालाई विस्थापित गरी 2065 साल जेठ 15 गते गणतन्त्र स्थापना भयो। शिक्षा, स्वास्थ्य, रोजगारी लगायत जुनसुकै क्षेत्रलाई व्यवस्थित बनाएर मुलुकलाई समृद्ध बनाउने अठोटका साथ गणतन्त्र स्थापना भएको थियो। माओवादीको सशस्त्र विद्रोह, ठूला र पुराना राजनैतिक दलहरूको चाहना तथा आम जनताको होस्टेमा हैँसिएको संयोजनमा ल्याएको व्यवस्था हो सङ्घीय गणतन्त्र। तर गणतन्त्र आएको 1.5 दशकमा देशमा आमूल परिवर्तन हुनुपर्ने हो, तर जनताका छोराछोरीले न राम्रो शिक्षा पाएका छन् न स्वास्थ्य। देशमै रोजगारी पाउनु फलामको चिउरा चपाउनु सरह भएको छ। विकास र समृद्धिको एक सूत्रीय अभियानमा केन्द्रित हुने ठानिएका दलका नेताहरू चरम सत्ता स्वार्थमा र भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। त्यसैकारण शासकदेखि वाक्क दिक्क भएर जनताले विकल्प खोजिरहेका छन्। 2 दशक पनि नपुग्दै के साँच्चै गणतन्त्र कमजोर भएकै हो? यो प्रश्नले गणतन्त्रका मसियाहरूलाई गिज्याइरहेको छ। राजसंस्था पुनर्स्थापना गर्न पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाइरहेका छन्। जनताहरू राजसंस्था ठिक कि गणतन्त्र ठिक भन्ने अवस्थामा पुगेका छन्। राजतन्त्रवादीको बढ्दो उपस्थितिले गणतन्त्रको जग हल्लिन थालेको छ। पूर्व राजा शाहको अभिव्यक्तिले नेताहरूको होस हवास मात्र होइन, गणतन्त्र मक्किसकेको भन्दै आलोचनाका स्वरहरू पनि नसुनिएका होइनन्। यो व्यवस्था आएको 1.5 दशकमा 14 पटक सरकार परिवर्तन भए, 1000 मन्त्री भए, 3000 सांसद भए। गणतन्त्र छिप्पिँदै जाँदा यसले जनतालाई आशा जगाउन सकेको छैन। त्यसैले राजतन्त्रवादी सबैभन्दा ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी हौसिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुला वकालत गर्दै आएका छन्। शाहीले अहिलेको व्यवस्थाको पक्षमा बोल्ने अधिकांश गणतन्त्रवादी नेताका छोराछोरी युरोप अमेरिकामा रहेको आरोप लगाएका छन्।
यो व्यवस्था यस्तो व्यवस्था हो, चुनाव हार्ने हरुवा चरुवाहरू मन्त्री बन्दै यो देशको प्रधानमन्त्री बन्ने, चुनावै नजितेर पनि सांसद बन्न पाउने व्यवस्था हो। त्यो भएर यो 16 वर्षको इतिहासमा, अहिले यो 16 वर्षको इतिहासमा 14 पटक सरकार परिवर्तन भयो, झन्डै 1000 मन्त्री भए, 31वटा मुख्यमन्त्री भए, 30वटा प्रदेश प्रमुख भए, 3जना राष्ट्रपति भए, 3जना उपराष्ट्रपति भए, झन्डै 3000 त सांसद भए। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। र अर्को कुरा, यो व्यवस्था उत्तम भन्नुपर्ने अर्को स्वाभाविक कारण के हो भने आज नेताका छोराछोरी जो जो यहाँ भाषण गरिरहेछन् यी नेताका छोराछोरी र केही कर्मचारी र उच्च पदस्थका छोराछोरी युरोप अमेरिका पढ्ने तर गरिब दुखी जनताका छोराछोरी आज दुबई र खाडीमा गएर बेल्चा हान्नुपर्ने, एक वर्षमा होइन यो 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने, त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। 26 खर्ब वैदेशिक ऋण भयो, त्यसका लागि व्यवस्था चाहिएको छ। अहिले पनि यो देशमा अहिले कर्मचारी, नेता र यिनीहरूको सांसद, यहाँका मुख्यमन्त्री, मन्त्री पाल्दा पाल्दै साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ। त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्था जनतालाई चाहिएको होइन।
यो 16 वर्षमा 14,000 नेपाली रातो बाकसमा फर्किए। देशको ऋण 26 खर्ब पुग्यो। कर्मचारी, नेता, सांसद, मुख्यमन्त्री, मन्त्री सबै पाल्दा पाल्दै एक वर्षमा 15 खर्ब खर्च हुन्छ। गणतन्त्र जोगाउने कि फाल्नेमा दलहरूको बहस केन्द्रित भएको छ।
नेपालको अहिलेको संविधानले राजतन्त्र चिन्दैन, राजतन्त्र चिन्दैन। त्यसैले त्यो विषयमा संसदभित्र छलफल गर्न पाइँदैन। त्यसले गणतन्त्र मात्र चिन्छ। राजतन्त्र इतिहासको विषय भइसक्यो। संसारमा धेरै राजतन्त्र इतिहासको विषय हुन्छन्, किनभने राजतन्त्र भनेको विशेषाधिकार हो। राजतन्त्र भनेकै आफैमा विशेषाधिकार हो। त्यसैले संसारको राजनीतिको प्रवाह गणतन्त्र हो। नेपालमा गणतन्त्र आउनु पर्थ्यो, आयो। अब पुनर्स्थापना भन्ने त्यसो सोधौँ न, किन राजतन्त्र शाह वंश, त्योभन्दा अगाडिको मल्ल किन नल्याउने? तिनको पनि त हक लाग्ला। त्योभन्दा अगाडिका लिच्छवी किन नल्याउने? त्योभन्दा अगाडिका किराँतहरूले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका महिषपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? त्योभन्दा अगाडिका गोपाल वंशीले किन पुनर्स्थापनाको कुरा नगर्ने? कुन राजतन्त्रको कुरा? इतिहासमा त थुप्रै राजतन्त्र छन्। संसारको इतिहासमा थुप्रै राजतन्त्र आउँछन् जान्छन्। यो समयको प्रवाह हो। यो गणतन्त्र आजको युगको सत्य हो। सभामुख महोदय, म सम्पादक थिएँ। मलाई कुन बेला जेल लाग्छ मलाई थाहा हुन्थेन र मलाई जेल जाँदाखेरि मलाई के अपराधमा जेल लग्यो त्यो थाहा हुँदैन थियो। कतिसम्म भयो भने उहाँहरू राष्ट्रियताको ठुलो कुरा गर्नुहुन्छ। म रातो युगधाराको सम्पादक थिएँ। के भयो भन्दाखेरि पूर्व पश्चिम राजमार्ग कम्प्लिट भएको थिएन। महाकाली पारीका 18वटा पुल भने टेन्डर गर्दाखेरि चिनिया कम्पनीलाई पर्यो र त्यो चिनिया कम्पनीलाई परेको पुल उल्टाउँछ, अब त्यो चाहिँ बाह्य दबावमा उल्टाइँदैछ भनेर मैले समाचार लेखे बापत मलाई अन्तर्राष्ट्रिय कार्यालयमा बोलाएर बयान लियो। नभन्दै त्यसको केही दिनपछि त्यो 18वटा पुलको निर्णय उल्ट्यो। यही होइन देशभक्ति? अहिले सरकारबाट पावरमा भएकाहरूले अन्धाधुन्द सुविधा लिए भनेर सर्वोच्च अदालतले आदेश गर्यो कि यो यसरी नदेऊ, यो सुविधालाई रेगुलेट गर, यसलाई जथाभावी नदेऊ, मापदण्ड बनाएर मात्र देऊ भनेर भन्यो। र त्यो विधेयकको ड्राफ्ट 1.5 वर्षदेखि कानुन मन्त्रालयमा चलिरहेछ। यो सरकार आएको कति भयो? को छ?
यो त मन्त्रीजीहरूले बोल्नु पर्ने, म पनि मन्त्रीजीहरूको पारा देखेर छक्क पर्छु। हिजो प्रकाश मानजीले पाल्पामा बोल्नु भएको छ, यो अहिले भइरहेको छैन भनेर। आएर त्यही कुरा भन्यो भने संसदमा उठेपछि रेस्पोन्स त गर्नुपर्छ, भन्नु पर्यो नि आएर। कसैले बनेको, किन बनेको, के कारणले बनेको, कुन अवस्थामा छ र सरकारको सोच के छ? पटक पटक प्रश्न उठेपछि मन्त्रीहरूले कानमा तेल हालेर बस्न मिल्छ। म प्रधानमन्त्रीलाई नै आग्रह गर्दछु, जनताको चासोलाई सम्बोधन गरौँ, जनताको भावनालाई सम्बोधन गरौँ। लोकतन्त्र भनेको जनभावना अनुसार अगाडि बढ्ने हो। उहाँको क्याबिनेटले राम्ररी जनताको सेवा गर्न सकेको छैन भने यो प्रधानमन्त्रीय व्यवस्था हो, मन्त्रीहरू फेर्ने बेला आयो।
राजतन्त्र ठिक कि गणतन्त्र भन्ने विषयमा सडकदेखि सदनसम्म चर्का चर्की भएको छ। हो, पछिल्लो समय गणतन्त्रका लागि लडेका शक्तिबाटै गणतन्त्र खतरामा परेको देखिन्छ। जनताको मुहार फेर्छु भन्नेहरू आफ्नै मुहार फेरिरहेका छन्, त्यो पनि राज्य शक्तिको दुरुपयोग गरेर। 2065 साल यता देशमा चरम भ्रष्टाचार मौलाएको छ। अब पनि नसच्चिए जनताले विकल्प नखोज्लान् भन्न सकिन्न।
अहिले माओवादी लगायत सत्तारूढ दलहरू पूर्व राजा ज्ञानेन्द्र शाहकै कारण गणतन्त्र धरापमा पर्यो भन्दै सडक र सदन तताइरहेका छन्। संविधानमा शिक्षा र स्वास्थ्य निशुल्क दिने भनिएको छ। शिक्षा र स्वास्थ्यमै सबैभन्दा बढी खर्च गर्नुपर्ने बाध्यात्मक अवस्था छ। देशमा अवसर नपाएर 50 लाख बढी युवा विदेश जान बाध्य भएका छन्। त्यसैले गणतन्त्रलाई सुधार गर्न ठूला राजनीतिक दलहरू नलाग्ने हो भने यिनीहरूकै कारण व्यवस्था नढल्ला भन्न सकिन्न। हवस् त आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।
खबर भित्रको खबरको साथमा
ब्याङ्क पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Himalayan Bank.
Joy, beautiful by nature.